लाइफलाइन मिडियाको प्रस्तुति।
ओम वरममुरारी स्त्रीप्रान्तकारी भानु शशि भूमि सुतो बुध स गुरु स शुक्र राहि शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। देशका विभिन्न स्थानहरूबाट साथै विश्वका विभिन्न मुलुकहरूबाट लाइफलाइन मिडियाको यो प्रस्तुति हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई हार्दिक स्वागत एवं आत्मीय अभिवादन गर्दछु। कार्यक्रम नियमित साप्ताहिक राशिफलबाट म हुँ यहाँहरूको चिर परिचित ज्योतिषी गुरु दीपक सुवेदी अथवा दीपक गुरु। दर्शक महानुभावहरू, राशिफल लगायतका विभिन्न सामग्रीहरू, जानकारीमूलक प्रस्तुतिहरू हेर्न र मूल्यवान जानकारीहरू प्राप्त गर्नको लागि यहाँहरूले लाइफलाइन मिडियाको यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि यो युट्युबमा अपलोड हुने कुनै पनि सामग्रीको जानकारी यहाँलाई तुरुन्त प्राप्त हुनेछ। दर्शक महानुभावहरू, आज पनि म विक्रम सम्वत 2076 साल जेठ महिनाको 19 गते आइतबारदेखि 25 गते शनिबार अर्थात् इस्वी सम्वत 2019 जुन महिनाको 2 देखि 8 तारिकसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। सुरुमा यस हप्ता रहने ग्रहको स्थितिको बारेमा कुरा गरौँ। यो हप्ता 20 गतेसम्म शुक्र ग्रह मेष राशिमा रहनेछ, त्यस उपरान्त वृष राशिमा जानेछ। यसैगरी सूर्य वृष राशिमै रहिरहेका छन्। मङ्गल, बुध र राहु ग्रह मिथुन राशिमा छन्। बृहस्पति वृश्चिक राशिमा विराजमान रहेका छन् भने शनि र केतु ग्रह धनु राशिमा छन्। चन्द्रमाले यो हप्ता वृष राशिदेखि कर्कट राशिसम्मको यात्रा गर्नेछ। त दर्शक महानुभाव, यो रह्यो यस हप्ता रहने आकाशमा रहने ग्रह गोचरको स्थितिको बारेमा जानकारी। यसपछि आउनुहोस् दर्शक महानुभावहरू, यस हप्ताको राशिफलको बारेमा चर्चा गरौँ। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो साता मध्यम खालको रहनेछ। सुरुमा धन धातु तथा सञ्चित कोषको अपव्यय नहोला भन्न सकिन्न। बोली व्यवहारमा पनि सावधानी अपनाउने र मान्छेको मन नदुखाउने तरिका अपनाउनु उचित हुनेछ। सामाजिक तथा परोपकार जन्य कार्यमा सहभागी हुन पाइनेछ। मङ्गलबारबाट शारीरिक फुर्ती फार्ती एवं उमङ्ग चाहिँ बढेर आउनेछ। तर काम कार्य एवं व्यवसाय तथा पेसा आदिमा राखेको लक्ष्य चुम्न कठिनाई पर्ने देखिएको छ। भातृकलहको पनि सम्भावना देखिन्छ, ख्याल गर्नुहोला। पारिवारिक समस्या थपिने सम्भावनालाई ग्रह गोचरले लक्षित गरिरहेको छ। स्वास्थ्यमा पनि प्रतिकूलता नआउला भन्न सकिन्न। प्रतिकूल प्रतीत भइरहेकोले जनव्यवहारमा ख्याल पुर्याउनु उचित हुनेछ। यो साता तपाईले भगवान सूर्यनारायण एवं महावीर हनुमान, भैरव देव र मा बगलामुखीको उपासना तथा श्रद्धा भक्ति गर्नु शुभकर हुने देखिएको छ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि यो साता सुधारोन्मुख देखिएको छ। मानसिक एवं शारीरिक उमङ्ग बढेर आउनेछ। सामाजिक प्रतिष्ठा र मान सम्मान मिल्नेछ। लगानीको प्रस्ताव आउन सक्नेछ। स्वागत सत्कार पनि मिल्नेछ। मनोरम वातावरण तथा कार्यक्रम आदिमा सरिक हुन पाइनेछ। अप्रत्याशित रूपमा बोलीको प्रभाव पर्नेछ। आकस्मिक रूपमा धन सम्पत्ति जोडिनेछ। परोपकार आदि सामाजिक कार्यबाट प्रतिष्ठा बढाउन सकिनेछ। साताको अन्त्यमा शारीरिक पराक्रम बढेर आउनेछ। विशेष काम कार्यमा सफलता मिल्नेछ। खेलकुद आदि प्रतिस्पर्धा जन्य काममा अग्रता हासिल गर्न सकिनेछ। प्रतिष्ठा तथा प्रख्याति बढेर जानेछ। साथ सहयोग पनि मिल्नेछ। समयको सदुपयोग गरी स्वकर्ममा रत रहनु बुद्धिमानी हुनेछ। यो साता तपाईले भगवान सूर्यनारायणको साथमा महावीर हनुमान, गुरु गणपति एवं भैरव देवको भक्ति, स्तुति तथा उपासना गर्नु शुभ फललाई वृद्धि गर्ने खालको हुनेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि यो साता मध्यम देखिएको छ। सुरुका दिनमा अलि सावधानी अपनाउनु पर्ने देखिएको छ। खर्च बढ्न सक्ने तथा माल सामान हराउन वा चोरी हुन सक्ने गोचरीय भय देखिएको छ। सावधानी अपनाउनु होला। मंगलबारबाट वातावरणीय एवं परिवेशजन्य स्थितिमा सुधार आउनेछ। व्यावसायिक उन्नति हुनेछ। मानसिक शान्ति एवं शारीरिक स्फूर्ति बढ्नेछ। स्वागत सत्कार पनि मिल्नेछ। लगानीको अवसर आइपर्नेछ। क्रमशः बोली व्यवहारको प्रभाव बढेर जानेछ। वाकवृत्ति हुनेहरूले समयको विशेष फाइदा उठाउन सक्नुहुनेछ। नाता सम्बन्धको विषयमा माधुर्यता बढ्नेछ। व्यावसायिक लाभ भने हुनेछ। यो साता सामाजिक कार्यमा पनि सफलता मिल्नेछ। तपाईले यो साता महावीर हनुमान, गुरु गणपति र भैरव देवको साथमा मा बगलामुखीको स्तुति आराधना गर्दै अघि बढ्नु शुभ फल वृद्धिदायक हुने देखिन्छ। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको लागि यो साता उपलब्धिमूलक देखिएको छ। सुरुमा व्यावसायिक लाभ एवं सफलता प्राप्त हुनेछ। सहयोगी भेटिनेछन् भने समर्थक बन्नेछन्। औद्योगिक उन्नति हुनेछ। आर्थिक आर्जन हुन गई सुख र सन्तोष मिल्नेछ। साताको मध्यतिर सामान्यतया खर्चको मात्रा पनि बढेर जाने गोचरको योग परेको छ। घरयासी आवश्यकताका सरसामान खरिद गर्न पाइनेछ। अप्रत्याशित रूपमा आकस्मिक व्यावसायिक लाभ पनि मिल्न जानेछ। घुमफिर आदि पनि हुन जाने देखिएको छ। साताको अन्तिमतिर जनव्यवहार सामान्य रहे पनि गर्न खोजेको काम होला होला हुने तर पुरा गर्न कठिन पर्नेछ। स्थितिमा अलमल्याट आउनेछ। शारीरिक एवं मानसिक ऊर्जा भने बढ्नेछ। दैनिकी काम कार्य ठिकै रहनेछ। कर्कट राशिका व्यक्तिहरूको लागि यो साता गुरु गणपति र भैरव देवको उपासना गर्नु शुभदायक देखिएको छ। सिंह राशि। सिंह राशिका व्यक्तिहरूको लागि यो साता सामान्य अनुकूल रहनेछ। सुरुमा गर्नै खोजेको काममा सफलता पाउन अवरोध आउनेछ। व्यावसायिक तथा पेसागत कर्मक्षेत्रमा कठिनाईको अनुभूति हुनेछ। सोच ठुलो हुने तर उपलब्धि कम हुने सम्भावना छ। आश्वासनको पनि पूर्ण भरोसा नगरेकै राम्रो हुनेछ। मंगलबार पछि भने व्यवसाय, उद्योग धन्दा, पेसा तथा कर्म क्षेत्रबाट राम्रो आम्दानी गर्न सकिनेछ। साथ सहयोग पनि मिल्नेछ। साताको अन्तिम खण्डमा आकस्मिक खर्चको बावजुद अप्रत्याशित लाभ एवं उपलब्धि पनि हुनेछ। यात्रादिको सम्भावनालाई पनि गोचरले देखाइरहेको छ। स्वास्थ्यको भने ख्याल पुर्याउनु उचित हुनेछ। संयम एवं धैर्यतापूर्वक अवसरको सदुपयोग गर्नु बुद्धिमानी हुनेछ।
सिंह राशिका व्यक्तिहरूले यो साता भगवान महावीर हनुमान र भैरव देवको साथमा मा बगलामुखीको स्तुति, आराधना, उपासना गर्नु शुभदायक हुनेछ। कन्या राशि। कन्या राशिका व्यक्तिहरूको लागि यो साता सामान्य उपलब्धि दिने खालको देखिएको छ। विभिन्न कठिनाईको बावजुद सुरुमा केही काम कार्यमा सम्पादन गर्न सकिनेछ। स्वास्थ्यमा सुधार आउनेछ। केही अपयश एवं दबावको बावजुद धैर्यताले सफाई पाइनेछ। धार्मिक एवं सामाजिक काम कार्य सम्पादन गर्न सकिनेछ। परोपकार आदि कार्यमा संलग्न भई पुण्यार्जन गर्न सकिनेछ। मङ्गलबार पछि भने विशेष काम कार्यमा अवरोध आइलाग्नेछ। राजनीति, जागिर तथा समाजसेवा आदिमा शर्त सम्झौता गरेर काम लिन सकिनेछ। साताको अन्त्य खण्डमा व्यावसायिक प्रगति हुने र उचित आम्दानी गर्न सकिनेछ, जसले गर्दा आर्थिक भारलाई थेग्न राहत मिल्नेछ। साथ सहयोग र पेसागत प्रतिष्ठा पनि बन्नेछ। यो साता कन्या राशि हुने व्यक्तिहरूले भगवान सूर्यनारायण, गुरु गणपति, महावीर हनुमान र भैरव देवको स्तुति, भक्ति, उपासना गर्नु शुभप्रद देखिएको छ।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।
तुला राशि। तुला राशिका व्यक्तिहरूको लागि यो साता सुरुमा केही सङ्घर्ष एवं स्वास्थ्यमा मन्दता देखिन सक्नेछ। बाँकी साता सुधारोन्मुख एवं उपलब्धिकर रहनेछ। आइतबार सोमबार कार्यक्षेत्रमा सामान्य सङ्घर्षको महसुसी हुनेछ। खर्च पनि बढेर जानेछ। तनाव र डरले मनमा डेरा जमाउन सक्नेछ। खानपान एवं आत्मसंयम गर्न जरुरी छ। मङ्गलबारदेखि समयमा सुधार आउनेछ। अपयशको बावजुद भाग्यवृद्धि हुनेछ। काम कार्यमा सफलता र व्यावसायिक उन्नतिको साथमा आर्थिक लाभले सन्तुष्टि पनि मिल्नेछ। मान सम्मान मिल्नेछ। उच्च तहसँग सम्बन्ध वा सम्पर्क जोडिनेछ। मूल्याङ्कन बढ्दै जानेछ। राजनीति, समाजसेवा तथा जागिर आदिमा जिम्मेवारी तथा भूमिका मिल्नेछ। कृषि, फार्मिङ, उद्योग धन्दा आदिबाट उचित मुनाफा निकाल्न सकिनेछ। समयको सदुपयोग गरी स्वकर्मलाई समय दिएर उपलब्धि लिनु बुद्धिमानी हुनेछ। यो साता तुला राशिका व्यक्तिहरूले भगवान सूर्यनारायण, गुरु गणपति र मा इन्द्रायणीको आराधना गर्नु हितप्रद हुने देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूको लागि यो साता सामान्य रहनेछ।
सुरुमा व्यापार व्यवसाय एवं कर्म क्षेत्रमा आंशिक सफलता पाउन सकिनेछ। विशेष ठानिएको काममा भने रोकावट आउन सक्नेछ। दाम्पत्य तथा प्रेम सम्बन्धमा सुधार आउनेछ। अपेक्षित उपलब्धि हुन गाह्रो परे पनि लामो तथा छोटो दूरीको यात्रा हुन सक्नेछ। मङ्गलबार पछि भने स्वास्थ्यमा मन्दी आउनेछ। दीर्घ रोगीले आहार विहारमा बढी ख्याल पुर्याउनु पर्ने देखिएको छ। गर्न खोजेको काम कार्यमा अवरोध आउनाले सङ्घर्षको अनुभूति हुनेछ। चोटपटक आदिको भय पनि देखिएकोले यात्रादिमा सावधानी अपनाउनु उचित हुनेछ। शुक्र र शनिबार स्थिति सहज बन्दै जानेछ। सामान्य अपयसको बावजुद काम कार्य एवं व्यवसायमा सुधार आउनेछ। आस्तिक विचार बन्नेछ। पेसागत क्षेत्रबाट केही लाभ मिल्नेछ। यो साता वृश्चिक राशि हुने व्यक्तिहरूले भगवान गुरु गणपति र महावीर हनुमान एवं भैरवदेवको साथमा मा इन्द्रायणीको आराधना उपासना गर्नाले ग्रहजनित बाधा अडचनलाई हटाउन तथा शुभ फललाई बढाउन मद्दत मिल्नेछ। धनु राशि। धनु राशिका व्यक्तिहरूको लागि यो साता मिश्रित रहेको छ। सुरुका दिनमा अवरोधको बावजुद शारीरिक आरोग्यता मिल्नेछ। अनुहारमा कान्ति वृद्धि हुनेछ। जोस जाँगर बढेर आउनेछ। व्यावसायिक उन्नति एवं केही लाभ मिल्नेछ। विशेष काममा भने अवरोध सिर्जना नहोला भन्न सकिन्न। मङ्गलबार पछि रङ्गरास बन्नेछ। रमाइलो यात्रा हुने सम्भावना छ। प्रेम तथा दाम्पत्य सम्बन्ध प्रगाढ बन्नेछ। व्यापार व्यवसाय आदि पेसा कर्मबाट लाभ गर्न सकिनेछ, तर चोटपटकको पनि भय देखिएको छ। शुक्र र शनिबार स्वास्थ्यमा समस्या देखिन सक्नेछ। दीर्घ रोगीले बढी सावधानी अपनाउनु पर्ला भने अन्यले पनि आहार विहार आदिमा ख्याल पुर्याउनुहोला। आकस्मिक एवं अप्रत्याशित उपलब्धिको भने सम्भावना देखिएको छ। यो साता तपाईहरूले भगवान महावीर हनुमान एवं भैरव देव र गुरु गणपतिको साथमा मा बगलामुखीको स्तुति उपासना गर्नु शुभप्रद हुनेछ। मकर राशि। मकर राशिका व्यक्तिहरूको लागि यो साता सामान्य अनुकूल देखिएको छ। सुरुका दिनमा आत्मप्रशंसाको चाहनाले अलि सताउन सक्नेछ। परपाहुनाको स्वागत गर्न पाइनेछ। लामो समयसम्म टाढा रहेको स्वजनसँग भेटघाट हुन सक्नेछ भने शुभ खबर मिल्नेछ। काम कार्यमा पनि प्रगति हुनेछ। मङ्गलबारबाट शारीरिक उमङ्ग बढ्नेछ, तर व्यवहारिकतामा रास आउने र अनावश्यक फुर्ती फार्ती हुनाले मिल्ने उपलब्धि पनि गुम्ने हो कि भन्ने भय भने देखिएको छ। आंशिक व्यावसायिक लाभ मिल्नेछ। शुक्र र शनिबार प्रेम एवं दाम्पत्य सम्बन्धमा प्रगाढता आउनेछ। बिहिबार विवाह प्रसङ्ग चल्न सक्नेछ। भ्रमणको पनि सम्भावना देखिएको छ। व्यापार व्यवसायबाट लाभ मिल्नेछ। मान सम्मान एवं पद प्रतिष्ठा बन्नेछ। यो साता मकर राशिका व्यक्तिहरूले भगवान सूर्यनारायण, पवनपुत्र महावीर हनुमान र भैरव देवको श्रद्धा भक्ति एवं स्तुति गर्नु शुभदायक हुनेछ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूको लागि यो साता फलदायी रहने देखिएको छ। सुरुका दिनमा बढी चाहना गरेको काम नबने पनि क्रमशः स्थितिमा सुधार आउनेछ। सहकर्मीसँग विचार विभेदको भने भय देखिएको छ। सावधानी अपनाउँदै अघि बढ्नु उचित हुनेछ। मङ्गलबारबाट आत्मप्रशंसाको आसक्तिलाई संयम गर्न सकेको खण्डमा जनव्यवहारमा प्रभाव बढेर जानेछ। सामाजिक सम्बन्धको विकास हुनेछ। व्यापार व्यवसाय एवं कर्म क्षेत्रमा उन्नति हुन गई लाभ मिल्नेछ। अध्ययन अध्यापन एवं लेखन कर्मीहरूको लागि लाभ एवं सफलता कर उपयुक्त समय रहनेछ। विद्याको बलले मान्छेलाई प्रभाव पार्न सकिनेछ। आफन्ती जनको शुभ समाचार प्राप्त गर्न सकिनेछ।
व्यावसायिक उन्नति हुनेछ, पौरख बढेर आउनेछ, यात्रा योजना तयार हुनेछ। यो साता तपाईले गुरु गणपति, भगवान सूर्यनारायण, भैरव देव र मा बगलामुखीको श्रद्धा भक्ति स्तुति गर्नाले शुभ फललाई कम गर्न र अशुभ फललाई कम गर्न र शुभ फललाई बढाउन मद्दत मिल्नेछ। मीन राशि। मीन राशिका व्यक्तिहरूको लागि यो साता अनुकूल देखिएको छ। विशेष काममा अडचन आए पनि अन्य काम कार्यमा कुशलता र पौरखता बन्नेछ। शारीरिक एवं व्यवहारिक पुरुषार्थ गर्न सकिनेछ। केही हदसम्म व्यावसायिक उन्नति हुनेछ। समर्थक बन्नेछन्। मङ्गलबार पछि अलि चनाखो हुन र बुद्धिले काम लिन पर्ने समय पनि रहेको छ। आलोचनाको सामना गर्न पर्ने सम्भावना छ। जनव्यवहारमा ख्याल पुर्याउनुहोला। शुक्र र शनिबार समयको सदुपयोग गर्नाले विद्यार्थी भाइ बहिनीलाई ज्ञान विज्ञान तथा अध्ययनमा सफलता प्राप्त हुनेछ भने भौतिक काम कार्यमा भने ग्रह गोचरले त्यति साथ दिएको छैन। सन्तान पक्षबाट भने केही सन्तुष्टि मिल्ने छ। व्यवहारिकताको जरुरी पर्ने देखिएको छ। यो साता तपाईले भगवान महावीर हनुमान एवं भैरव देव गुरु गणपतिको श्रद्धा भक्ति एवं उपासना आराधना गर्नु शुभ फल वृद्धिदायक हुने देखिएको छ।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। Phone 4431747, mobile 9841223126, email astrodipakguru@gmail.com।
त दर्शक महानुभावहरू, यो थियो यस हप्ताको साप्ताहिक राशिफल। राशिफल हेरिसकेपछि पहिलो कुरो यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि यसो जनाइदिनु भयो भने हामीलाई खुसी लाग्छ। यहाँहरूलाई कस्तो लाग्यो राशिफल त्यसको बारेमा नि केही प्रतिक्रिया दिनुभयो भनेदेखि त्यो पनि हामीलाई गौरव लाग्नेछ। साथमा यहाँहरूले विगतदेखि राशिफल हेर्दै आउनुभएको छ। राशिफलहरूमा बताइएका कुराहरू आफ्नो जीवनमा कतिसम्म मिले मिलेनन् अथवा कस्तो चाहिँ अनुभूति भइरहेको छ, कस्तो फलहरू कति घटित भइरहेका छन् त्यसको बारेमा पनि यहाँहरूले चाहिँ प्रतिक्रिया अथवा सल्लाह सुझावहरू दिनुभयो भनेदेखि हाम्रो लागि त्यो ग्राह्य हुनेछ। त दर्शक महानुभावहरू, मैले अगाडि पनि बताएको छु, राशिफल लगायतका विभिन्न सामग्रीहरू हेर्न, जानकारीमूलक चाहिँ प्रस्तुतिहरू चाहिँ हेर्न यहाँहरूले यो लाइफलाइन मिडियाको युट्युब च्यानल सब्सक्राइब गर्न चाहिँ गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। सँगै रहेको घन्टी पनि दबाइदिनुहोला ताकि यहाँलाई यो युट्युब च्यानलले अपलोड गर्ने कुनै पनि चाहिँ सामग्रीको जानकारी तत्काल प्राप्त होस्। त दर्शक महानुभावहरू, यहाँलाई मसँग प्रत्यक्ष भेटेर ज्योतिषीय परामर्श लिने विचार भएको खण्डमा मेरो एपोइन्टमेन्ट लिने मोबाइल नम्बर रहेको छ 9841223126, 9803879978। इमेल रहेको छ astrodeepakguru@gmail.com। फेसबुकमा ज्योतिषी दीपक गुरु सर्च गर्नुभयो भने फेला पार्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, आजको उपस्थितिबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यो हप्ता यहाँहरूको शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।